एउटा सुन्दर गाउँमा पिङ्की नामकी सानी बतक बस्थे। ऊ दिनभरि पोखरीमा पौडी खेल्न मन पराउँथे। एक बिहान पिङ्कीले पोखरीको बीचमा चम्किरहेको निलो फूल देखी। "वाह, कति सुन्दर फूल!" पिङ्कीले भनिन्। उनी फूलतिर पौडिन थालिन्। नजिक पुग्दा फूलले अचानक बोल्यो, "नमस्ते पिङ्की, म जादुई फूल हुँ।" पिङ्की छक्क परी। "साँच्चै? तिमी बोल्न सक्छौ?" "हो," फूलले हाँस्दै भन्यो। "आज तिमीले एउटा राम्रो काम गर्यौ भने म तिमीलाई विशेष उपहार दिनेछु।" पिङ्की सोच्न थाली। त्यत्तिकैमा उसले एउटा सानो चल्ला पोखरीको किनारमा रुँदै गरेको देखी। "किन रोएको?" पिङ्कीले सोधी। "मेरो बल पानीमा खस्यो," चल्लाले भन्यो। पिङ्की तुरुन्तै पौडिएर गइन् र बल ल्याइदिइन्। "धन्यवाद," चल्ला खुसी भयो। त्यसपछि पिङ्की जादुई फूलकहाँ फर्की। फूल मुस्कुरायो। "तिमीले अरूलाई मद्दत गर्यौ, यही नै सबैभन्दा ठूलो जादु हो।" यति भन्दै फूलले सुनौलो चम्किलो पङ्ख उपहार दियो। पिङ्कीले त्यो पङ्ख सम्झनाको रूपमा राखी र सधैँ सबैलाई मद्दत गर्न थाली। त्यस दिनदेखि पोखरीका सबै जनावरहरू पिङ्कीलाई माया गर्न थाले। शिक्षा: अरूलाई मद्दत गर्दा सबैको मन जित्न सकिन्छ। समाप्त।